युनिसेफ नेपालको सहयोगमा पोखरा, तत्कालीन पोखरा उपमहानगरपालिका र तत्कालीन लेखनाथ नगरपालिकामा 2068 सालदेखि सञ्चालन भइरहेको छ। यो यसै गरी नेपालभरि त्यति बेला 15वटा नगरपालिका थियो, अहिले 14वटा, यो दुईवटा नगरपालिका जोडिएको छ। यो बाल संरक्षण न्यूनीकरण कार्यक्रम अन्तर्गत हामी हरेक वर्ष केही गतिविधिहरू सम्पन्न गर्छौँ र यसै गरी यहाँहरू समक्ष हामी फेरि यो यो कार्यहरू गऱ्यौँ भनेर आइरहन्छौँ। यसै सन्दर्भमा यस वर्ष पनि पोखरा महानगरपालिका, युनिसेफ, पोखरा उद्योग वाणिज्य सङ्घ साझेदार संस्था, टोली साझेदार संस्थाले बाल संरक्षण तथा बाल श्रम न्यूनीकरण कार्यक्रम अन्तर्गत के के गतिविधिहरू हामीले यो वर्ष 2017देखि 18को उसमा के के गतिविधिहरू सम्पन्न गऱ्यौँ भनेर त्यसको समीक्षाको लागि हामी उपस्थित भएका छौँ। म धेरै समय यहाँहरूको नलिकन हामीले यस वर्ष सम्पन्न गरेका गतिविधिहरूको केही यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। हामीले बाल श्रमिकहरूलाई उनीहरूलाई श्रमबाट छुटाएर उनीहरूको घरमै लगेर पारिवारिक पुनर्एकीकरण पनि हामीले गराएका छौँ र 12जना बालबालिकाहरूलाई अप्ठ्यारो अवस्थाबाट त्यहाँबाट उद्धार गरेर अब हामीसँग त त्यो उनीहरूलाई राख्ने सेल्टरको पनि समस्या भए पनि हामीले अरू आश्रय स्थलमा सम्पर्क गरेर त्यो रिफर गरेर महानगरको समन्वयमा भाइ बहिनीहरूलाई त्यो 12जना भाइ बहिनीहरूलाई हामीले चाहिँ आपतकालीन उद्धार र सिफारिस गरेर अरू कुनै सुरक्षित स्थलमा चाहिँ स्थानान्तरण पनि गरेका छौँ। यो भाइ बहिनीहरूको बाल श्रमिकहरूको परिवार र बाल श्रमिकलाई दिने अघिको सहयोगको कुरा भयो। अब यही कार्यक्रम अन्तर्गत हामीले फेरि यो बाल श्रमिक भनेको बाल श्रमिकलाई उद्धार गर्दैमा मात्रै नहुँदो रहेछ, मान्छेको जन मनमा चाहिँ एउटा सचेतना फैलाउन सकियो भने बाल श्रमिक भनेको त ठिक नरहेछ भनेर उहाँहरूको सोचमै परिवर्तन ल्याउन सकियो भने त्यसले भोलि परिणाम राम्रो ल्याउँछ भन्ने उसमा यो व्यवहार परिवर्तनको लागि सञ्चार हस्तक्षेप भनेको विभिन्न किसिमका सञ्चारका माध्यमहरू, अब त्यो सूचना सम्प्रेषण रेडियोबाट गरेर हुनसक्छ, टेलिभिजनबाट देखाएर हुनसक्छ, पत्रिकाबाट छापेर हुनसक्छ, अथवा कुनै सचेतनामूलक पर्चा, पोस्टर होइन, जस्तो सचेतनामूलक नाटकहरू भयो, गीतहरू भयो, विभिन्न यो सञ्चारको माध्यमहरू प्रयोग गरेर हामीले मान्छेको बालश्रमप्रतिको सोचाइलाई नै परिवर्तन ल्याउने हिसाबमा केही गतिविधिहरू पनि सम्पन्न गर्छौँ। यसपालि बालश्रम विरुद्धको सचेतनामूलक सडक नाटक हामीले त्यहाँ अलिकति एउटा शब्द आएको छ, ट्रिटमेन्ट वार्ड भनिएको छ। यो 33वटा वडामा के होला ट्रिटमेन्ट वार्ड भनेर हजुरहरूलाई सानो जिज्ञासा लाग्छ। म 1 मिनट मात्रै हजुरहरूको त्यो समय लिन चाहन्छु। यो ट्रिटमेन्ट वार्ड भनेको 15वटा नगरपालिकामा यो कार्यक्रम चलिरहँदा यो कार्यक्रम चलाउनलाई विशेष सहयोग गर्ने एउटा वैदेशिक संस्थाले हामीले गरेको यो मान्छेको व्यवहारमै सोचमै परिवर्तन ल्याउने सञ्चारले के इम्प्याक्ट पारेको नि भनेर उनीहरूले सर्वे पनि गरिराखेको रहेछ। यही क्रममा कार्यक्रम एउटा नियमित चलिरहेको छ, यो कार्यक्रमभित्रको त्यो गतिविधिले के इम्प्याक्ट पार्यो जनमानसमा भनेर उहाँहरूले सर्वे गर्दै हुनुहुन्छ। अब यो सर्वे जुलाईमा सकिँदैछ। यो सर्वे गर्ने क्रममा उहाँहरूले अरू नगरपालिका पनि छान्ने क्रममा पोखराको तत्कालीन पोखरा उपमहानगरपालिकामा 18वटा पछि 29सम्म हुन पुगेका गाभिएका त्यो वरिपरिका गाउँ डाँडा काँडाका चाहिँ वडाहरू, त्यो वडाहरूलाई चाहिँ उहाँहरूले सर्वेको लागि मात्रै फोकस गरेर ट्रिटमेन्ट वार्ड भनेर 6वटा, कन्ट्रोल वार्ड भनेर 5वटा छुट्याएर त्यही ट्रिटमेन्ट वार्ड र कन्ट्रोल वार्डमा बेला बेलामा यो सञ्चार हस्तक्षेप गरेर त्यसले के असर पार्यो भनेर एउटा सर्वे चल्दैछ। त्यो सर्वे चलिरहेको हुनाले अब त्यो सर्वे जुलाईमा सकिँदैछ। अनि बिचमा अलिकति हाम्रो कार्यक्रमको चाहिँ यस देशैभरिको सङ्क्रमणले हामीलाई पनि छोयो, बिचमा अलिकति काम गर्न सकिएन। त्यो भयो हुनाले अब यो बिसिसीको कार्यक्रम छिटो सक्नु पर्यो, सर्वेलाई असर पुर्याउने भयो भन्ने एउटा अर्को पाटो पनि आएको हुनाले हामीले त्यही ट्रिटमेन्ट वार्डहरू 11, 18, 19, 20, 21, 22 त्यसमा सडक नाटक हामीले चाहिँ प्रस्तुत गऱ्यौँ दुईवटा संस्थाले। दुईवटा संस्थाले प्रस्तुत गर्दा हामीले फरक फरक वडामा गएका थियौँ, एकै ठाउँमा थिएनौँ। त्यो 6वटा ट्रिटमेन्ट वार्डमा हामीले नाटक देखाउँदाखेरि 1100 चाहिँ प्रत्यक्ष त्यहाँ आएर अवलोकन गरेको हामीसँग तथ्याङ्क छ। अब त्यसबाहेक अरू बाटोमा हिँड्ने अरू खबर सञ्चार माध्यमहरूबाट थाहा पाउने लाभान्वित हुनेहरू पनि धेरै सङ्ख्यामा हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। अनि सूचनामूलक शिक्षामूलक सञ्चार सामग्रीहरू पनि त्यही क्रममा हामीले चाहिँ वितरण गऱ्यौँ। 15,000 सचेतनामूलक एउटा बाल मैत्री महानगरको एउटा भूमिका राखेर बाल श्रम पोखराबाट हटाउनुपर्छ भन्ने सन्देशसहितको 15,000 पर्चा र हाम्रो उद्योग वाणिज्य सङ्घको तर्फबाट चाहिँ बाल श्रम नराखौँ भन्ने सन्देश लेखिएको त्यो एउटा त्यो पनि सन्देशमूलकै सामग्रीको रूपमा की रिङ भन्छ, चाबी झुन्डाउने एउटा त्यो हामीले वितरण गरेका थियौँ। अनि वर्षैपछि राष्ट्रिय बाल अधिकार दिवस हुन्छ, अन्तर्राष्ट्रिय बाल अधिकार दिवस हुन्छ, बाल श्रमिक विरुद्धको दिवस हुन्छ, विभिन्न दिवसहरू हुन्छ यो बाल बालिकाहरूको उसमा। त्यस मनाउने क्रममा पनि हामीले 4 ठाउँमा चाहिँ हाजिरी जवाब यो बाल श्रम सम्बन्धी निबन्ध प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, चित्रकला प्रतियोगिता गरी त्यो कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। दिवसहरूलाई हामीले मनायौँ। त्यस क्रममा मावि स्तरका 4वटा स्कुलका 550 भाइ बहिनीहरू मावि स्तरका प्रत्यक्ष सहभागी भएर उहाँहरूले यो विषयमा चाहिँ त्यो सहभागी हुनुभएर त्यो हाम्रो कार्यक्रमलाई चाहिँ सफल बनाउन सहयोग गर्नुभएको थियो। र त्यसै सँगसँगै बाल श्रम विरुद्धको सचेतनामूलक घर दैलो अभियान पनि हामीले अघिल्लो वर्षबाट हामीले सुरु गरेका थियौँ। त्यो ट्रिटमेन्ट वार्ड भनिएको 6वटा वार्डमा हामीले सचेतनामूलक एउटा पर्चा, बाल श्रम नगरौँ, बाल श्रम नराखौँ भन्ने खालको सचेतनामूलक र एउटा स्टिकर हामी हरेक घर दैलोमा पुगेको एउटा प्रमाणस्वरूप अरू पछि बुझ्न चाहनेहरूले पनि सजिलो होस् भनेर एउटा स्टिकर सहितको घर दैलो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। त्यति बेला बखत चाहिँ 3540 घरधुरीमा हामी पुगेका थियौँ त्यो सचेतनामूलक सन्देश लिएर। अनि त्यही ट्रिटमेन्ट वार्डका 6वटा वडाका 400जना टोल विकास संस्थाका प्रतिनिधि, बाल क्लबका भाइ बहिनीहरू, आमा समूह लगायतका विभिन्न सरकार राख्ने सामाजिक सङ्घ संस्थाहरूका 400जना प्रतिनिधिहरूलाई हामीले चाहिँ बाल संरक्षण सम्बन्धी अभिमुखीकरण कार्यक्रम, उहाँहरूलाई सचेतना फैलाउने कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। र त्यसै गरी बाल संरक्षण सम्बन्धी नै सचेतनामूलक श्रव्य दृश्य विभिन्न सन्दर्भ सामग्रीहरू बनेका छन् बाल अधिकार, बाल संरक्षणका सवालमा। हामीले त्यस्ता श्रव्य दृश्य सचेतनामूलक भिडियो देखाउने, डकुमेन्ट्री देखाउने, गाना सुनाउने होइन, त्यस्ता गतिविधिहरू पनि हामीले 430 अभिभावकलाई पटक पटक गरेर हामीले त्यो श्रव्य दृश्य सामग्री पनि प्रदर्शन गऱ्यौँ। यो सबै के का लागि गरियो भन्दाखेरि मान्छेमा परिवर्तन ल्याउनु पर्यो, मान्छेको सोचाइमा परिवर्तन ल्याउनु पर्यो, तब मात्रै यो समाजबाट बाल श्रमलाई न्यूनीकरण र उन्मूलन गर्न सकिन्छ भन्ने आधार।
बालबालिकालाई आफ्ना बालबालिका सँगसँगै अर्काका छोराछोरीलाई पनि आफ्नै छोराछोरी सरह चाहिँ व्यवहार गर्नुपर्छ भन्ने चाहिँ सन्दर्भ मनदेखि मस्तिष्कसम्म यो कुरा बुझाउनुपर्छ भन्ने हिसाबमा यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यही व्यवहार परिवर्तन सम्बन्धी कार्यक्रमकै कन्टिन्यूको रूपमा चाहिँ बाल संरक्षण सम्बन्धी अभिमुखीकरण कार्यक्रम गऱ्यौँ। यो ट्रिटमेन्ट वार्डहरू 11, 18, 19, 20, 21, 22 सबैमा हामी गऱ्यौँ। जनप्रतिनिधिहरूसँगको सहकार्यमा गरेका थियौँ त्यतिखेर। त्यसमा चाहिँ 400 जना टोल विकास संस्था, बाल क्लब, आमा समूह सँगसँगै चाहिँ सरकारवालाहरूको चाहिँ उपस्थिति रहेको थियो। त्यसै गरी अर्को कार्यक्रमको रूपमा बाल संरक्षण सम्बन्धी सचेतनामूलक श्रव्य दृश्य सामग्री, यो चाहिँ विद्यालयहरूमा गएर यो जुन तपाईँहरूले हेरिराख्नु भएको छ होला होइन, धुर्मु सुन्तलीको फिल्म जो जुन त्यसमा चाहिँ बालमैत्रीका कुराहरू छ अनि अन्य बालश्रम सम्बन्धी चाहिँ विभिन्न यो भिडियो श्रव्य दृश्य भनेर राखिएको छ। त्यही कुरा चाहिँ त्यही ट्रिटमेन्ट वार्डका यो 19, 20, 21 को 6वटा विद्यालयहरूमा चाहिँ करिब 1000 जना मावि स्तरका विद्यार्थीहरू माझमा चाहिँ छलफल सहितको चाहिँ कार्यक्रमहरू गरेका थियौँ। त्यसै गरी अर्को महानगरसँग परामर्श तथा समन्वय बैठक त भइरहेको छ, त्यो पनि त्यहाँ लेख्नुपर्ने भएको भएर लेखेको है, कार्यक्रम गरिएको हो तर लेखेको हो। अनि पोखरा महानगरपालिका कार्यालय हामी 13जनाको उपस्थिति रहेको थियो। त्यसै गरी वडा कार्यालयसँग परामर्श तथा समन्वय बैठक, यी सबै ट्रिटमेन्ट वार्डका 6वटा ट्रिटमेन्ट वार्डका सम्पूर्ण जनप्रतिनिधिहरू जो निर्वाचित हुनुहुन्छ उहाँहरूसँग हामीले प्रत्यक्ष रूपमा हाम्रो मेयर साहबले पनि भन्नुभएको थियो, तपाईँहरूले जनप्रतिनिधिहरूसँग सहकार्य नगरिकन केही पनि सम्भव छैन। कर्णालीको समस्या फरक हुनसक्छ भने कास्कीको समस्या फरक हुनसक्छ, त्यस्तै यो यस्तै छ पश्चिम र पूर्वदेखि जस्तै छ पोखरा महानगरपालिका एउटा कर्णाली भन्न नि सक्ने खालको छ। त्यो भएको भएर चाहिँ तपाईँहरूले त्यहाँकै प्रत्यक्ष चुनिनुभएका जनप्रतिनिधिहरूसँग सहकार्य गरेर त्यहाँकै समसामयिक विषयहरूको बारेमा चाहिँ बुझेर मात्रै कार्यक्रम कसरी सञ्चालन गर्ने, कसरी राम्रो हुन्छ त्यही विषय चाहिँ अगाडि बढाउनु होला है भन्नुभएको थियो। त्यही अनुसार हामीले सबै जनप्रतिनिधिहरूसँग यो सम्बन्धित ट्रिटमेन्ट वार्डका जनप्रतिनिधिहरूसँग चाहिँ हामीले समन्वयकारी बैठक गऱ्यौँ। त्यसमा चाहिँ 150 जना निर्वाचित जनप्रतिनिधि सँगसँगै सामाजिक परिचालक स्वयंसेवकहरूको चाहिँ उपस्थिति रहेको थियो।
र अर्को दोस्रो चरणमा यो आरसिटी भनेर अघि सरले भनिसक्नु भएको छ, ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भन्ने छ, नेपालमा यो ट्राई गरिएको छ। यो रिजल्टले चाहिँ यो सर्वे पश्चात चाहिँ विश्वभरि नै बालबालिका सम्बन्धी चाहिँ कार्यक्रम गर्ने कि नगर्ने अथवा कस्तो खालको कार्यक्रम गर्ने भन्ने विषयमा चाहिँ एउटा वे देखाउँछ। यो चाहिँ ऱ्यान्डमाइज भन्नाले एउटा पहिला सुरुवातमा केही पनि कार्यक्रम नगर्ने, त्यस पछाडि चाहिँ फेरि कार्यक्रम गर्ने, कस्तो रिजल्ट आयो कार्यक्रम गर्दा र नगर्दा कस्तो रिजल्ट आयो भनेर चाहिँ एउटा यो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भन्ने चाहिँ एउटा सर्वे छ। त्यो अनुसार चाहिँ यो एउटा क्वालिटेटिभ रिसर्च टुल हो, त्यो अनुसार चाहिँ अगाडि बढिरहेको छ। र दोस्रो चरणमा हामीले के गर्यौँ त, त्यो अघिल्लो प्रोग्राम जम्मा एक महिनाको थियो, जुन अघि भर्खरै गरिएको प्रोग्राम चाहिँ अहिलेको यो चाहिँ दोस्रो चरणको प्रोग्राममा चाहिँ वडा कार्यालयसँग समन्वय तथा परामर्श बैठक, यो अघि नै भनिसक्यौँ, 6, 7, 8, 9। यो चाहिँ फेरि कन्ट्रोल वार्डहरूमा हो है। अघि ट्रिटमेन्ट वार्ड भनेर 6वटा थियो, यो चाहिँ कन्ट्रोल वार्डहरूमा चाहिँ जहाँ चाहिँ अलिकता कन्ट्रोल गर्ने हिसाबमा चाहिँ काम गर्नुपर्छ है भन्ने वडाहरूमा चाहिँ 6, 7, 8, 6, 7, 9, 14, 25, साबिकको 24 र 25मा गरेका थियौँ, जसमा चाहिँ 119 निर्वाचित जनप्रतिनिधि र वडा कर्मचारी स्वयंसेवकहरूको उपस्थिति रहेको थियो। एकदमै राम्रो भएको थियो त्यो चाहिँ, एकदमै हामीलाई सहयोगपूर्ण र उहाँहरूले आफ्नो समस्याहरू, टोलको कुराहरू, आफ्नो वडाका कुराहरू पनि राख्नु भएको चाहिँ थियो। त्यसै गरी सूचनामूलक र शिक्षामूलक सञ्चार सामग्री वितरण हामीले लिएर जाँदा के लिएर जान्छौँ त नि, हामीले जुन जसरी मनदेखि मस्तिष्कमा बालश्रम प्रयोग गर्नुहुन्न, बाल अधिकार प्रदान गर्नुपर्छ, यी यस्ता कुराहरू भन्दै त हिँड्छौँ, तर सँगसँगै कुराहरू के हो त नि वास्तवमा उहाँहरूले बुझ्नुपर्ने भनेर त त्यही सूचनामूलक र शिक्षामूलक सञ्चार सामग्री थियो, पोस्टर र पम्पलेट, त्यही लिएर नै हामीले हिँडेका थियौँ घर दैलो अभियानमा। त्यो चाहिँ यो त्यतिखेर 22,000 पर्चा र 22,000 सचेतनामूलक स्टिकर प्रत्येक घर घरमा आफ्नो छोराछोरीलाई बालश्रममा नपठाउँ, अरूका छोराछोरीलाई बालश्रममा नलगाउँ भन्ने चाहिँ ग्रिन स्टिकर थियो। त्यही अनुसार चाहिँ त्यो टाँस्दै हिँडेका थियौँ, त्यही नै हो यो भने चाहिँ। अर्को चाहिँ बालश्रम विरुद्धको सचेतनामूलक घर दैलो अभियान, अहिले भर्खरै भने मैले, त्यही घर दैलो अभियान चाहिँ अभियानमा लिएर जाँदा चाहिँ हामीले पर्चा र स्टिकर लिएर गएका थियौँ। त्यो चाहिँ कन्ट्रोल वार्डहरू 6, 7, 9, 14 र 25मा 15,000 भरदुरीमा हामी पुगेका थियौँ स्वयंसेवकहरू परिचालन गरेर। अनि त्यस पछाडि अर्को कम्पोनेन्टको रूपमा रहेको छ बाल संरक्षणका लागि सरकारवालाहरूको परिचालन तथा क्षमता अभिवृद्धि अन्तर्गत चाहिँ बालमैत्री महानगरका घोषणाका बालमैत्री महानगरको लागि घोषणाको लागि सरकारवालाहरूको प्रतिबद्धता कार्यक्रम आयोजना गरेका थियो महानगरपालिकामा नै, त्यसमा चाहिँ 184 जना निर्वाचित जनप्रतिनिधिहरू तथा सरकारवालाहरूको उपस्थिति रहेको थियो। यो महानगरपालिकामा नै आयोजना भएको थियो। सम्भवतः कतिपय हामी त्यहाँ त्यो कार्यक्रममा सहभागी पनि भएका थियौँ। त्यसै गरी अर्को बाल संरक्षण सम्बन्धी प्रशिक्षकका लागि प्रशिक्षण तालिम भनेर चाहिँ सिभिसले हामीलाई दिएको थियो। यो सेवा प्रदायक संस्थाका कर्मचारी सँगसँगै अब महानगरको कर्मचारी साथीहरू पनि जानुभएको थियो। र त्यसै गरी अर्को घटना व्यवस्थापन तालिम, अघि नै सुरुवातमा एउटा सुरुवातको कम्पोनेन्ट रहेको थियो, त्यहाँ चाहिँ केस म्यानेजमेन्ट भन्ने एउटा सिस्टम थियो। नेपाल सरकारले एउटा घटना व्यवस्थापन भनेर एउटा किताबै निकालेको छ होइन। त्यो चाहिँ एकदम अझै परीक्षणकै अगुमै छ। त्यसको लागि चाहिँ हामीले कसरी एउटा बच्चा हामीमाझ एउटा बाल श्रमिक अथवा जोखिममा रहेको बच्चा हामीसँग आउनुभयो भने चाहिँ त्यो बच्चालाई कसरी एउटा डाटाको रूपमा पनि कसरी सुरक्षित राख्ने, सँगसँगै कसरी उसलाई सर्भिस दिएर उसको अवस्थामा चाहिँ सुधार गर्ने भन्ने खालको थियो। त्यहाँ धेरै फर्महरू छन्, लगभग 7-8वटा फर्महरू छन्। त्यो फर्महरू एकदमै त्यसको लागि एकदम क्वालिटी चाहिन्छ त्यो भर्ने मान्छेलाई। त्यसको लागि चाहिँ घटना व्यवस्थापन तालिम दिनुभएको थियो, सिभिसकै सहयोगमा भएको थियो। त्यो चाहिँ सेवा प्रदायक संस्थाका कार्यक्रम संयोजक र महानगरपालिकाको सामाजिक शाखा प्रमुख एवं प्रतिनिधिहरूको चाहिँ उपस्थिति रहेको थियो त्यसमा। अब यो त भए 2017मा भएका क्रियाकलापका कुराहरू र यो अघि चाहिँ हामीले यो रिसेन्टली सकाइसकेको कार्यक्रमको कुरा भयो। र 2018 अहिले सेप्टेम्बर पछाडि चाहिँ हामीले के के कार्यक्रमहरू गर्छौँ त नि, के के कार्यक्रमहरू गर्न बाँकी छन् भन्ने विषयमा कुरा गर्नुपर्दा चाहिँ बाल श्रमिक तथा उनीहरूसँग परिवारको पुनर्एकीकरण एवं सहयोग कम्पोनेन्ट अन्तर्गत चाहिँ यसपालि हाम्रो टार्गेट रहेको छ बाल श्रमिकको पहिचान तथा प्रोफाइल निर्माण 200 जनाको गर्ने भनेको छ।
म मिटिङमा छु पछि गर्छु। म मिटिङमा छु।
तर योभन्दा धेरै छन् है बाल श्रमिकहरू, म अहिले पनि बताउन चाहन्छु। त्यसै गरी घटना व्यवस्थापन योजना 150 जनाको गर्ने योजना रहेको छ। आय आर्जन सहयोग 20वटा परिवारलाई गर्ने योजना रहेको छ। सिपमूलक तालिम 20 जनालाई, शैक्षिक सामग्री सहयोग 40 जनालाई, यो चाहिँ पुनः सहयोग हो, यो डिसेम्बरभित्र चाहिँ सहयोग गरिसक्नुपर्ने हुन्छ। त्यसै गरी मनोसामाजिक परामर्श 50 जनालाई, कानुनी सहायता आवश्यकता अनुसार, पूर्ण परिवारसँग पुनर्एकीकरण आवश्यकता अनुसार, आपतकालीन उद्धार एवं सिफारिस आवश्यकता अनुसार र अर्को सँगसँगै बाल श्रम विरुद्धको सचेतनामूलक सडक नाटक जुन अघि नै हामीले चाहिँ सडक नाटक गरिएकाहरू चाहिँ के अरे ट्रिटमेन्ट वार्डहरूमा गऱ्यौँ, अब चाहिँ कन्ट्रोल वार्डहरूमा गर्न बाँकी छ।
दसैँ कहाँ छ? दसैँ कहाँ छ?
महानगरको 12वटा स्थानहरूमा हामी गर्छौँ। त्यसै गरी बाल संरक्षण सम्बन्धी सचेतनामूलक शब्द दृश्य सामग्री यो विद्यालयहरूमा गएर गर्छौँ। त्यसै गरी सचेतनामूलक सन्देश प्रसारण चाहिँ हाम्रो यो रेडियो एफएमहरूबाट चाहिँ यो काम महानगरको सबै स्थानमा समेट्ने गरी चाहिँ कार्यक्रम गर्न बाँकी नै छ। यति भनिरहँदा हामीले धेरै हुनुहुन्छ, अझै 12 वर्षको प्रति बाल भाइहरू हुनुहुन्छ। यो कुरामा चाहिँ अब हामीले महानगरपालिकामा हिजोको दिनमा एउटा रेस्क्यु एन्ड रिफरल कमिटी थियो, आजको दिनमा त्यो अलिकति स्वरूपमा छैन कि जस्तो पनि महसुस भएको छ। पक्का पनि यहाँहरूले यो कुरामा यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, जस्तै बालबालिकाको उद्धारमा हुन त हामीले एउटा केस लिएर आयौँ भने महानगरपालिकाले होइन यो यसरी गर्यो, यो मान्छेलाई लिएर जाउँ भनेर गएका त छौँ, तर एउटा स्ट्रक्चर एउटा फर्ममा चाहिँ छैन है, एउटा संरचनामा चाहिँ छैन है। त्यो कुरा अलिकति बनाउन आवश्यक छ कि जस्तो मलाई हामीले महसुस गरेको कुरा हो। र अलिकति फोटोहरू देखाउन चाहेँ। सम्पन्न भएका गतिविधिहरूको एउटा पहिचान गरेको बाल श्रमिकहरूलाई चाहिँ यो कुक तालिम दिँदाको हो। अर्को यो प्रोफाइल निर्माण गर्दाखेरि स्कुलमा विद्यालय पढिरहेकै डोमेस्टिक वर्कर बहिनी हुन् उहाँ चाहिँ। त्यसै गरी वर्कसपमा अब पहिचान गरेको श्रमिक बाल वर्कसपमा रहेका भाइहरूको चित्रहरू रहेको छ। ब्युटी पार्लर ट्रेनिङमा हामीले गुरुङ ब्युटी पार्लर ट्रेनिङमा।
र सिवेज द्वारा यसमा चाहिँ म एउटा ट्रेनिङ आयोजना गरेको थिएँ काठमाडौँमा, म र मौसमी पनि गएर अटेन्ड गऱ्यौँ। र पोखरामा जुन भनौँ न धेरै नै बाल श्रमिक क्षेत्रमा काम गर्नु भनेको एकजना एउटा एउटा चाहिँ टोली र अर्को चाहिँ हाम्रो क्लिक पिसिसिआईकै भयो। तर अब उहाँहरूले चाहिँ यहाँ कुरा गर्दाखेरि मेनली चाहिँ वडा प्रतिनिधिहरूसँग भयो होइन। अब हाम्रो यता जुन एसोसिएसन हुन्छ उहाँसँग कति कन्ट्याक्ट गर्नुभयो होला, त्यसबारे अझै भनिदिएको भए अझै क्लियर हुन्थ्यो कि, र त्यो त ठिकै छ। अनि त्यसपछि चाहिँ अब उहाँहरूले चाहिँ जुन एसोसिएसनबाट आउनुभएको छ उहाँले यसमा के के कदम चालिराख्नु भएको छ यसबारेमा जान्न पाए हुन्थ्यो है। यसमा चाहिँ अझै हामीले बाल क्लबहरूसँग मिलेर अब हामीले बेला बेलामा हाम्रो साथीभाइहरूसँग मिलेर पनि कामहरू गरिरहेका छौँ र सडक नाटक पनि देखाइरहेका छौँ। यसमा म मेरो साथीहरू पनि संलग्न थियौँ र मलाई लागेको जिज्ञासा चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गरे भए अझै राम्रो हुन्थ्यो। के छ कसो गरिराख्नु भएको छ मलाई जान्न मन लाग्यो। Thank you.
गर्नु राम्रो गर्नुभयो। तर मलाई थोरै यो त तथ्याङ्गत रूपले अलिकति दिनुभएको हाम्रो डायबिटी हो कि भन्ने खालको अलिक देखिन्छ कि जस्तो लाग्छ। कुल यो महानगरभित्र कुल बालबालिकाको सङ्ख्या कति हो, सम्झेर कति नपाएको कति हो र श्रममा लागेको कति हो, त्यो डाटा अझ आइदिएको भए यति थियो, अब हामी यो यतिसँग गर्दैछौँ भन्ने खालको अलिक क्लियर हुन्थ्यो कि जस्तो लाग्छ मलाई, मेरो भन्ने कुरा। अनि अरू यो उपलब्धिमा रास भनेको छ नि, त्यो अलि भाषागत रूपले अलिक मिलेन कि उपलब्धि हासिल हुन सकेन भन्दा राम्रो होला, रासै भनेको अलिक चाहिँ कता कता नमिले जस्तो लाग्यो। अरू ठिकै छ मेरो भनाइ।
ट्रान्सलेसन गऱ्यो इङ्ग्लिसबाट ट्रान्सलेसन।
हस्।
सम्पूर्णलाई फेरि पनि नमस्कार। मेरो नाम शाश्वत कोइराला। प्रदेश स्तर तथा महानगरपालिकाको तर्फबाट हामीले र्याली आयोजना गर्नुभएको थियो, जसमा बालबालिकाको तर्फबाट पनि हामी सहभागी भएका थियौँ। त्यसमा यस प्रदेशको राजधानी जुन रहेको छ हाम्रो पोखरा महानगरपालिका, उहाँको यदि मेयर वा प्रशासकीय अधिकृतज्यू कोही आइदिएको भए अलिकति त्यो रमाइलो हुने थियो कि एउटा बाल दिवसको अवसरमा, बालबालिकाको दिवसको अवसरमा तपाईँहरूले पनि बिहानको 1 घन्टा हामीलाई दिएको भए त्यो राम्रो हुन्थ्यो। त्यही भएर तपाईँ भएको बेलामा एकचोटि फेरि मैले त्यो गुनासो पोख्न चाहेँ। र साथसाथै अहिले हामीले देखेको बालबालिकाको तर्फबाट मलाई लागेको कुरा चाहिँ के छ भन्दा, हामीले अहिले हामीसित ड्रपिङ सेन्टरको आवश्यक भएको हो कि जस्तो लाग्छ होइन। हामी सबैले गर्छौँ गर्छौँ त भनेका छौँ। अब नगरपालिका महानगरपालिकासित हामी कुरा गर्दा के भन्दै हुनुहुन्छ भन्दा यतिजनाको तथ्याङ्क चाहियो भन्ने तरिका, तथ्याङ्क निकाल्न पर्ने त महानगरपालिकाले हो जस्तो लाग्छ अझ मलाई त। किन भन्दा बरु महानगरपालिका बरु हामी पनि सहयोग गर्छौँ, बालबालिकाको तर्फबाट हामी भोलिन्टियरै गरेर सहयोग गर्छौँ। बरु तथ्याङ्क सङ्कलनमा हामीसित यत्रो धेरै एनजिओहरू छ, सबैजना मिलेर बरु तथ्याङ्क निकाल्नु ड्रपिङ सेन्टरको आवश्यक छ। जस्तै सुन्दर नगरी पोखरा रहेको छ, बाहिर पर्यटकहरू आउँदा पनि सडक बालबालिका छैनन् भन्ने टाइपको, जस्तै हामी बाहिर गएर गएर कतै गएर भन्दा पनि हाम्रोमा सडक बालबालिका एउटा पनि छैनन् त्यति भन्न पाए। छैनन् भन्ने पेपरमा त के के छ त्यो मलाई एक्ज्याक्ट मलाई थाहा भएन, पेपरमा कति छ, छन् कि छैनन् भन्दा। सडकमा आज हिँड्दा त भर्खरै लेखनाथको गाडी चढेर जाँदा बाटोमा आइहालेकै हुन्छन् कि बस पार्कमा ट्याक्कै त्यहीँ आउँछन्, भित्रै गाडीभित्रै आउँछन्। अब त्यो कुराहरू सबै कुरा मनन गरिदिएर मलाई लागेको कुरा चाहिँ यही रहेको छ। धन्यवाद।
छ र जिज्ञासा पनि हो। एउटा बाल श्रमबारे तथ्याङ्क तयार गर्दा हाम्रो वास्तविक नागरिक कति छन् त्यस्ता किसिमको र गैर नागरिक कति छन्। हामीहरूले आज बाल श्रम न्यूनीकरण गर्ने भन्ने हाम्रो नागरिकहरूलाई त सचेत गर्ने कार्यक्रम ल्याउँछौँ, त्यसमा गैर नागरिकले बढी फाइदा लिएको जस्तो मैले महसुस गरेको छु। किनभने अधिकांश मेकानिक समूह, मोटर पार्ट्सको, मोटरसाइकलको वर्कसपहरू होस् या मेकानिक समूहको वर्कसप होस्, फर्निचर होस् र अन्य सानातिना होटल, जेरीबुरीका होटलहरू हुन्, यिनमा अधिकांश रूपमा गैर नागरिकहरूको बढी बाहुल्यता छ बच्चाहरूको। त्यस कारणले हामी सुधार्छौँ भनेर लिएर जाने, त्यो सुधारिएको सट्टा उताबाट चाहिँ यता प्रेसर हुँदै आउने हो कि, त्यस कारणले नि यो विषयमा अलिकति ध्यान दिनुपर्छ कि। र दोस्रो कुरो, जति यो कार्यक्रमले दुई चारवटा कार्यक्रममा गएर मैले पनि प्रमाणपत्रहरू वितरण गरेको छु भाइ बहिनीहरूलाई, बच्चाहरूलाई। उहाँहरूले सिप आर्जन गर्नुभएको छ, 3 महिने 6 महिने बिहान शिक्षा लिनुहुन्छ, त्यसपछि दिउँसो गएर कुनै वर्कसपमा गएर काम सिप आर्जन गर्नुहुन्छ। त्यो सिप चाहिँ प्रदान, हामीले जुन सर्टिफिकेट प्रदान गरिन्छ, त्यो सिप प्रदान गरेपछि र त्यो सर्टिफिकेट प्रदान गरिसकेपछि त्यसलाई स्थायित्व दिनुभएको छ कि छैन, त्यसको अनुगमन भएको छ कि छैन। एउटा।
पनि यो विषयले छोयो जस्तो मलाई पनि लाग्यो। हाम्रो यो आजको चाहिँ प्रस्तुत भएको कार्यक्रमले एकदमै राम्रो हाम्रो चाहिँ एउटा समाजलाई राम्रो गति देला भन्ने विश्वास पनि लाग्यो। यसमा चाहिँ मलाई लाग्छ के भन्दाखेरि हामीले जे कुराहरू अहिले प्रस्तुत गरेका छौँ होइन, तथ्याङ्क अपुरो छ तर कोसिस भएको छ, तर यो तथ्याङ्कलाई चाहिँ अलिक अझ पूर्णतातिर लैजाने कुरालाई निरन्तरता दिन आवश्यक छ जस्तो लाग्छ।